का सम्बन्धमा धेरै छलफलहरू भए, तर यो निर्णयमा आज जानु पर्ने स्थिति देखिएन। अघिल्लो पटकको क्याबिनेटमा निर्णय भएको छ र हामीले निर्णय गरेका कुराहरू प्रभावकारी ढङ्गबाट रेस्क्यु, राहत र यसलाई चाहिँ अस्थायी व्यवस्था, बसोबासको व्यवस्थापनको विषयमा व्यापक रूपमा छलफल भयो र यो राहत लाने र रेस्क्युको प्रक्रियाहरू अहिले प्रभावकारी ढङ्गबाट अगाडि बढेको छ र पानीको सतह घट्दै गएको र वर्षा कम भइरहेको स्थितिमा केही सहज परिस्थिति देखिएको छ। तर जुन काम हामीले अस्तिबाट सुरुवात गरेका छौँ, सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सम्बन्धित भेग र क्षेत्रका मन्त्रीज्यूहरूले पनि भ्रमण गरेर आउनु भइसकेपछि आज यसका बारेमा थप प्रभावकारी कार्यक्रमहरू सञ्चालन गर्नका लागि ठाउँ ठाउँमा बेस क्याम्पहरू बनाएर जुन काम भएको छ त्यसमा कुन ठाउँमा पुगेको छ, कुन ठाउँमा पुगेको छैन, कुन ठाउँमा थप्नु पर्नेछ, यी विषयहरूमा महत्त्वपूर्ण यसलाई चाहिँ सर्भिस डेलिभरी गर्ने काममा प्रभावकारिता अपनाउने विषयमा छलफल भएको छ। र अर्को एउटा महत्त्वपूर्ण निर्णय चाहिँ यो अत्यन्तै गरिब अवस्थामा रहेको यो फुस र खपराको सहाराको रूपमा बसेका गरिब परिवारहरूका लागि 15,000 रुपियाँ चाहिँ सरकारले तुरुन्त तिनीहरूलाई दिने निर्णय भएको छ। अस्थायी शिक्षकहरूको बारेमा यो नियमावली संशोधनका बारेमा योभन्दा अघिल्लै क्याबिनेटमा केही कुराहरू उठिसकेको र त्यसको सहजीकरणका लागि आवश्यक व्यवस्थापन अगाडि बढेको छ। यो अहिले जुन ढङ्गले बाढी पहिरोको प्रकोपबाट अप्ठ्यारो स्थिति देखिएको छ त्यसमा चाहिँ यो कसरी त्यसलाई सहजीकरण गर्ने भन्ने विषयमा छलफल चाहिँ भएको थियो। यो छलफल यो चाहिँ समय थप्ने विषयमा आजको बैठकमा भन्दा पनि सहमति अघिल्लो बैठकमा भएको हो र यसलाई चाहिँ 15 दिन म्याद थप्ने विषयमा सहमति भएको छ।